परदेशीका आँसुहरूले देशमा खुसी फिजिन्छन्। परदेशी जीवन चमक्ने सहर र चम्किलो नोटको कथा होइन, त्यो पीडाको महासागर हो जहाँ सुहान जस्ता हजारौँ नेपाली हरेक दिन आफ्नो अस्तित्व बिर्सेर बाँचेका छन्। उनीहरूले न आँसु देख। सबै दर्शकहरूलाई नमस्कार। म तपाईँहरूलाई मेरो बिहान मिडियामा स्वागत गर्न चाहन्छु र आज म तपाईँहरूलाई यस्तो एउटा कथामा होइन, परदेशीको कथामा जुन एउटा नेपाली युवाको पीडा होइन सब समेटेर बनाइएको एक कथा म प्रस्तुत गर्न गइरहेको छु, जुन कथाभित्र हजारौँ लाखौँ नेपालीहरूको होइन जीवन भोगाइमा मेल खान सक्छ। त्यसमा चाहिँ तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। नेपालीको पीडालाई समेटेर बनाइएको एक परदेशीको पीडा होइन, यस कथा के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। कथाको शीर्षक रहेको छ परदेशी सुहानको कथा। सुहान सधैँ सादा सपना देख्थ्यो, श्रीमतीको हातको चिया, आमाको आशीर्वाद र छोराको हाँसो। रोल्पाको हरियालीमा हुर्किएको उसले कहिल्यै सोचेन कि एक दिन आफैलाई बेगान बनाउनु पर्नेछ, न आफ्नो देशमा न परदेशमा। तर जब गरिबीले घाँटी समायो, खेतमा उब्जनी भएन, औषधि, स्कुलको फी, घरको ऋणले गला बजाउन थाल्यो। त्यसपछि ऊ बाँच्न होइन बचाउन भारततिर लाग्यो। छोरा, म फर्किन्छु, केही वर्षमा तिमी पढाइमा ध्यान देऊ। उसको हातमा त्यति बेला दुईवटा झोला थिए, एउटा कपडाको, अर्को सपना र पीडाको। सुरुवातमा आशा बोकेको यात्रा भारतको एक सानो सहरमा पुगेपछि उसले होटलमा काम पायो। काम भनेको किचनमा खाना बनाउने, किचन सफा गर्ने र बाथरुम सफा गर्ने, जसलाई अरूले हेप्थे त्यही काममा ऊ गर्वले लाग्थ्यो। तर यथार्थ चिसो थियो। ओइ नेपालिया, ढिलो नगर, हाम्रो देशको काम खोज्न आएको गुन्डा जस्तो देखिन्छ, काम गर्न आउँछ त? म्यानेजरको आँखा जहिले उसलाई अपमानित गर्न तयार हुन्थ्यो। वेटरहरू उसलाई लाजमर्दो झैँ हेर्थे र सेफले भाँडा हानेर। होटलमा 10 जना कामदार, तर सुहान एक्लो, किनभने ऊ नेपाली थियो। यहाँ त म न मानव हुँ न कामदार, म त एक शब्द मात्रै हुँ, परदेशी। अन्तहीन सङ्घर्ष, भोक, निद्रा र आँसु। कहिलेकाहीँ रातको सिफ्ट सकिँदा न त खाना हुन्थ्यो न सुत्ने ठाउँ। झ्याप्प निदाएको बेला अर्को सिफ्ट सुरु भइसक्थ्यो। थकाइले हड्डी दुख्थ्यो, तर मोबाइलमा छोराको फोटो हेरेर उसले आफूलाई सम्झन्थ्यो, म थाक्न पाउँदिनँ। एकपल्ट एकजना स्टाफ तिमी जस्तो गरिबहरू होटलमा काम गर्छौ भनेर नै खाना खान मन लाग्दैन भन्दै सामुन्ने थुकिदियो। सुहान केही बोलेन, आँखा चिम्लियो र गहिरो सास फेर्यो। यी मान्छेहरू साँच्चै मानिस हुन् त कि भित्तामा झुन्डिएका मासुका टुक्रा मात्र? होटलको एक कुनामा बसेर उसले आमाको आवाज सम्झिन्थ्यो, बाबु तिमी साहसी छौ, भगवान तिमीलाई हेर्दै हुनुहुन्छ। तर त्यही भगवान कहाँ हराए जब ऊ हेपिन्थ्यो, चेपिन्थ्यो, अपमानित हुन्थ्यो। मनभित्रको चिच्याहट। दिन बित्दै गयो, महिना बित्दै गयो, सबै एक अर्कामा मिल्दै गए। एक दिन जब स्टाफले सामान्य चिच्याएर भन्यो, त जस्तो नेपालीलाई त तलुवा चाट्न पनि आउँदैन। त्यो रात सुहान लुकी लुकी टोयलेटमा गयो, ऐनामा हेरेर आँखा रसायो। म यो होइन, म त त्यो बाबु हुँ जसले छोरालाई डाक्टर बनाउने सपना देखेको थियो। म त्यो लोग्ने हुँ जसले श्रीमतीलाई सुनको झुम्का किन्ने बाचा गरेको थियो। म त्यो छोरा हुँ जसले आमालाई धुपमा नबस्न दिने चाहना राखेको थियो। तर अहिले ऊ को थियो? एउटा नामविहीन कामदार, जो किचनको भुइँ सफा गर्दा आफ्नो स्वाभिमान पनि मेट्यो। फर्कन नसक्ने थकाइ। एक रात सुहानको खुट्टा चिप्लियो, भाँडा भाँचियो। सिनियर आएर गालामा झापड हान्यो। त्यो रात ऊ एक्लै होटलको छतमा गयो, न त साथी न कोही नेपाली। मोबाइलमा पनि चार्ज सकियो। ऊ त्यहाँ बसेर लामो सास फेर्यो, आँखा बन्द गर्यो। म हारेको जिन्दगीसँगै आफ्नै पहिचानसँग पनि अब म बाँचिरहेको छैन। म त चलिरहेको छु परिवारको लागि, म आफूलाई मार्दैछु दिनदिनै, उसैले सोच्यो। छोरा, श्रीमती, आमा ती सबै उसलाई सम्झिरहेको होलान्, तर उसले आफैलाई बिर्सिसकेको थियो। त्यही रात उसको आँखा रसाएर उभ्याएनन्। उसले कहिले रुने बानी बनाएको थिएन, तर त्यो रात ऊ भक्कानिएर बाँसुरी जस्तै रोयो, छाती फुट्ला जस्तो गरी। छोरा, बाबु थाकिसक्यो, तर तिमी हाँस, तिमी जित। श्रीमती, तिमीले मेरो अनुहार बिर्सेकी हौली, तर म तिमीलाई हरेक सुख दुःखमा सम्झन्छु। आमा, तपाईँको हातको भात खान मन लाग्छ। आमा, तपाईँको हातको भात खान मन लाग्छ। म धेरै टाढा छु, तर मन तपाईँको आँगनमै अल्झिएको छ। चिच्याइरहेको मौनता। शुभ काम सुरु भयो। अर्को दिन, अर्को अपमान। तर सुहान फेरि किचनको पुछारमा उभियो। ऊ अब आत्मबिना शरीर जस्तै थियो। चलिरहेको, हाँसिरहेको देखिए पनि भित्रभित्रै टुक्रिएको, तर पनि ऊ काम गरिरहन्छ, किनकि परदेशीका आँसुहरूले देशमा खुसी फिजिन्छन्। परदेशी जीवन चमक्ने सहर र चम्किलो नोटको कथा होइन, त्यो पीडाको महासागर हो, जहाँ सुहान जस्ता हजारौँ नेपाली हरेक दिन आफ्नो अस्तित्व बिर्सेर बाँचेका छन्। उनीहरूले न आँसु देखाउन पाउँछन्, न थकाइ, न हार, तर उनीहरू हाम्रा सच्चा नायक हुन्, जो परदेशको अँध्यारोमा बसेर आफ्नो देशमा उज्यालो छर्ने सपनाहरू देख्छन्। हस्त दर्शकवृन्द, यस परदेशीको पीडामा रहेको कथा तपाईँलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। केही कमी कमजोरी भएमा कमेन्ट गरिदिनु होला। कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। मन परे लाइक अनि सेयर गरेर मेरो पेजमा फलो गरेर जोडिनु होला भन्दै म दिलीप कुमार दिप्सन बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार अनि शुभ दिन। Okay, bye.